जनै मात्रै शब्द नराखेर यज्ञोपवीत भनिन्छ यसलाई। यज्ञबाट उपवीत भएको संस्कारित त्यो ब्रह्मसूत्र किन लगाइन्छ भने हुन त यत्र पाका बाहेर हुनुहुन्छ, बनाउने विधि आफ्नो छ, त्यसको धारण गर्ने विधि छ। अहिले बजारमा उहाँले भन्नु विदेशबाट आयातित गरेको जनै लाउनुभन्दा नलाएको जाति त्यो घरमा अल्झिने भाँडो किन लाउनु? यसमा के हुन्छ भने 96वटा तन्तु हुन्छन्, बुझौँ है अलिकति। 96वटा तन्तु भनेको साना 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 तन्तु हुन्छन्, त्यहाँ 96 नै एउटा भगवानको वास हुन्छ। त्यसलाई फेरि हामी 27 डोरामा ल्याएर 3 डोरो बनाउँछौँ, त्यसलाई एकल भन्छौँ। फेरि 27को 3 डोरा गर्छौँ, 6 डोरे जनै हामी लाउँदा 54 डोरा हुन्छ। त्यो के हो? 54वटा भगवानको पूजा गरिन्छ। र हाम्रो शरीरमा किन यसरी दाहिने बनाएर लाइन्छ भने आजभोलिको भाषामा कवच भन्छ नि, रक्षा कवच। त्यसले रक्षा कवच रूपमा यसलाई हाम्रो शरीरले यसरी धारण गरेपछि के गरिदियो, यसलाई गाथ भनिन्छ। गाथको रक्षा गर्नलाई त्यो रक्षा सूत्रले हाम्रो जीवनमा उपयोगिता दिने भयो र हाम्रो ग्रहहरू शान्ति हुने भए, अनिष्ट नाश हुने भयो। हामी यो परम्पराबाट वैदिक कालबाट ऋषिमुनिहरूले जङ्गलमा जुन अनुसन्धान गर्नुभयो, यो खेर जाने कुरो छैन। अब अहिले टोयलेटमा जाँदा किन जनै माथि राखेको त रिसर्च गरेर पिएचडी गरिसकेको विदेशीले भने हामी चाहिँ यसको छाडा गरिरहेका छौँ। त्यस कारण तन्तु यहाँ तन्किने, दिशा पिसाबलाई कब्जियत नहुने यावत कुराहरूको पिएचडी भएको छ अहिले। यो जनै माथि राखेको पनि कुरो आइसकेको छ। अब यसमा मैले अलिकति भन्नुपर्ने कुरो के हो भने जनै त लगाइयो, 3 डोरा लाइन्छ पहिला, व्रतबन्धको दिन याद गर्नुहोला। 3 डोरा लगाइसकेपछि गुरुले मन्त्र दिन्छन्, त्यसलाई अर्ध कर्म भनिन्छ, आधा कर्म गरियो। अनि माग्न पठाउँछन्, भिख दिन पठाउँछन्। त्यो भिख दिने पनि बुझेको छैन मान्छेले। त्यो 3 डोरा जनै लाएर व्रतमा बाँधिसकेपछि व्रतमा बाँध्नु भएर व्रतबन्ध हो क्या त्यो। आजदेखि आमा काखबाट झऱ्यो, लेखा त के छ अझ भने जन्मात गर्भात अष्टमे वर्षे, जन्मबाट वा गर्भबाट 8औं वर्षमा गर्ने व्रतबन्ध उपयुक्त हो। किन? त्यसपछि भोलिपल्टबाट ऊ कहाँ जानुपर्छ? गुरुले मन्त्र दिएर दीक्षा दिएर वेद पनि पढाइन्छ त्यो दिन। वेदारम्भ गर्न अब गुरुकुल जाने हो, घर बस्ने होइन व्रतबन्ध गरेपछि। वास्तविक थिम चाहिँ यो हो। अब गुरुकुल जानको लागि तयारी गरेको हो, ऊ आमा कहाँ बस्न पाउँदैन, अब गुरुका सेवा गर्छ। अनि त्यो किन भिख मागियो? त्यो गुरुलाई त खुवाउनु पऱ्यो नि, पढाउन्जेल त खुवाउनु पऱ्यो। गुरुलाई खुवाउनको लागि त भिक्षादान गराइयो। अब अहिले भिख दिने मात्रै बुझिएको छ, जनै लाउने बुझिएको छ भनेपछि यस्ता खालका विधिले यो अब फेरि ब्राह्मणको मात्रै होइन यो। यसरी ब्राह्मण कसरी होइन्छ? कर्म जन्मतो जायते शूद्र कर्मणि द्विज उच्यते। कर्मले द्विज हुन्छ, द्विजको अर्थ हो दुईचोटि जन्मिने। हामी चाहिँ 3 थरी यहीँ देख्छु, यो दाँत दुईचोटि जन्मिन्छ, यो द्विज हो। चराबाट अन्ना, अन्नाबाट फेरि चरा, दुई जन्म हुन्छ, त्यो द्विज हो। त्यसकारण भयो होला आजभोलि द्विज सबैले भेट खानेले खान्छन्, के के गर्छन् त्यो त नजाउँ, त्यो द्विज हो। र ब्राह्मण कर्म ब्राह्मणले फेरि जन्माइन्छ संस्कारबाट। एउटोचोटि योनिज हौँ हामी, यावत प्राणीहरू 84 लाख जन्ममा यावत प्राणीहरू योनिज हौँ। योनिज भने बुझिहाल्नुभयो, योनिबाट जन्मे। दोस्रोचोटि हामी के हो? संस्कार ज हो क्या। हामीलाई गुरुको मन्त्रद्वारा संस्कारित गरेर पुनर्जन्म दिनुहुन्छ, हामी त्यो विश्वास गर्छौँ र हामी द्विज हौँ। यसको अर्थमा ब्राह्मण पनि हो, क्षेत्री पनि हो, वैश्य पनि हो। जनै लाउनु भएन, झमेला भयो, यो दुनियाँ मन्त्र जानिएन भनेर छोड्नुभयो अहिले कतिले। जस्तो नेवार कल्चरलेसम्म जनै लाउने नै हो। हिजोको इतिहासमा त्यो परम्परा थियो। अब कतिले झमेला भयो होला, कतिलाई बुझाउन सकेन होला। यो कुनै एउटा जातित्व पनि होइन, यो ब्रह्म संस्कार हो। यसले के गर्छ, तपाईँ हाम्रो शरीर रक्षा गर्छ। जसरी हामी रक्षाबन्धन भन्छौँ, यसको विकल्पमा रक्षाबन्धनको विकास गरे हो, किन सबैलाई भयो नि त त्यो चाहिँ वास्तविक रक्षाबन्धन यो पनि हो। यसलाई रक्षासूत्र भनिन्छ। र
ज्योतिर्मय सामूहिक साकोषले धेरैवटा विषयवस्तुहरू चाहिँ हाम्रो चाहिँ समाजमा वा हाम्रो चाहिँ यो समुदायमा आधारित भएर हामी चलिरहँदाखेरि समुदायमा आधारित रहेका धर्म संस्कृति सबैलाई हामी एकदमै मान्छौँ र त्यो अनुसारको लागि चाहिँ अगाडि बढाउनको लागि यो विषय पनि सँगै लानुपर्छ भन्ने हिसाबले हामीले 2 वर्ष अगाडि नै यो जनै बनाउने तालिम अगाडि बढायौँ। यो सहकारीले मार्फत चाहिँ यो चाहिँ उद्यमशीलता विकास गर्ने कुरा पनि यो एउटा जोडिया छ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि सदस्यहरूलाई कुनै पनि वर्ग, क्षेत्र वा लिङ्गमा पनि हामी भेदभाव पनि गर्दैनौँ। र अर्को कुरा एउटा उमेर समूहको कारणले पनि सबै उद्यमशीलताका कुरा जोडिराखेका छौँ र उद्यमशीलताका कारणमा 60 वर्षभन्दा माथि उमेर समूहका मान्छेहरूले चाहिँ के काम गर्ने त भन्ने कुरा जोड्दाखेरि हामी यो जनै बनाउने तालिममा चाहिँ उहाँहरूलाई सहभागी गराउने भन्ने कुराले हामीले सुरुवात गरेको। यो उमेरलाई पनि हेरेका छौँ, 60 वर्षभन्दा माथिलाई मात्रै पहिला सिकाउने भनेर हामीले पहिलो चाहिँ 60 वर्ष उमेरभन्दा माथि सिकायौँ र अब यसलाई चाहिँ फेरि 60 वर्ष माथिभन्दा मात्रै सिकाउने अनि पछाडि पुस्तान्तरण नहुने हो कि भन्ने डर भयो। त्यसो भएको हुँदा यो पुस्तान्तरणको लागि पनि अहिलेको यो चाहिँ जनै बनाउने आधारभूत तालिम भनेका छौँ।
यो अहिले चाहिँ आधारभूत तालिम भन्छौँ, तर यसलाई नियमित रूपमा जान्छौँ। र पहिला हामीले योभन्दा अगाडि सुरुवात गर्दाखेरि र यहाँ अहिले अलिकति फरक भएको छ, हाम्रो प्रविधि पनि अलिकति परिवर्तन भएर आएको छ। हामीले त्यो के भन्छ यो सुरुमा झिक्ने चाहिँ मलाई ठ्याक्कै शब्द चाहिँ फेरि भन्न आउँदैन होइन, सङ्लिने समले हो, सँगाल्ने सबभन्दा बढी चुनौती अलिक ढिला हुने चाहिँ काम थियो र त्यसलाई चाहिँ हामीले त्यो चर्खाको माध्यमबाट हुन्छ कि भन्ने पनि लागेको छ हामीलाई।
सँगाल्ने भनेको, सँगाल्ने सम्हाल्ने
अब त्यो चाहिँ मलाई पनि त्यति धेरै आइडिया छैन, तर त्यो चर्खाको माध्यमबाट त्यो सँगाल्ने कुराहरू होला, अरू बाँकी रहेको कुरा त यहाँ जनै 5 मिनटमै बन्न सक्ने यो बनाइसकेको अवस्था नै हो नि होइन।
हो, तयारी बनाइन 5-7 जोडै
हो भनेपछि त एकदमै चाँडो, अलिकति मान्छेले एउटा जनै बनाउनु भनेपछि एकदमै चाहिँ टाइम लाग्ने अवस्था थियो, यसलाई चाँडो गर्न सकिन्छ भनेर हो।
टेबलमा बसेर पनि गर्न सकियो क्या, त्यसलाई
प्रविधिका कुरालाई पनि अलिकति सँगसँगै लान सकिन्छ कि भन्ने कुरामा पनि छौँ। यसलाई अझ विकास गर्ने कुरामा हामी एउटा पार्टमा यो छौँ भने अर्को कुरा चाहिँ के हो भन्नुहुन्छ भने अहिले चाहिँ तपाईँको जनै चाइनाबाट आउने कुन खालको आउने के चाहिँ तपाईँको चाहिँ के भन्छ धागोको आउने थाहा छैन, तर हामीले लगाइरहेको चाहिँ अर्बौँको चाहिँ त्यहाँबाट चाहिँ आयात गरिरहेको अवस्था सिर्जना भएको छ भने आजको डेटमा अहिलेसम्म हामीले 2 वर्ष अगाडिदेखि भनेर यहाँलाई पनि हामी भन्न चाहन्छौँ र यहाँ सबै साथीहरूको माझ म एउटा कुरा चाहिँ के जानकारी गराउन चाहन्छु भने यहाँ हाम्रो भेगमा हाम्रो कार्यक्षेत्रभित्र भएर रहने जसले जनै धारण गर्नुहुन्छ होइन, उहाँहरूलाई चाहिँ जनैको आवश्यकता पऱ्यो भने ज्योति मेरुले त्यसलाई सप्लाई गर्न सक्छ।
लगानी बाहिर।
यहाँ छ हामीसँग जनै र त्यो जनै चाहिँ उपलब्ध गराउन हामी तयार छौँ। त्यसको लागि त्यो उत्पादन गर्ने हाम्रै सदस्यले उत्पादन गरेका उहाँहरूले नै सिकेर उहाँहरूले नै उत्पादन गरेका सामग्रीहरू चाहिँ हामी वितरण गर्न तयार छौँ। त्यसो भएको कारणले गर्दाखेरि यो एउटा काम चाहिँ कम्तीमा थोरै होला सङ्ख्यामा रकममा होइन, त्यो विषयमा अलिकति थोरै होला, तर त्यो कुराले चाहिँ एउटा चाहिँ राम्रो सन्देश जाओस् र सबैजनाले चाहिँ त्यो एउटा आयात गर्नुपर्नेबाट चाहिँ हामी विस्थापित हुनुपर्होस् भन्ने हिसाबले मैले एउटा यो कुराहरू पनि जानकारी गराउन चाहन्छु। र अर्को यो थप चाहिँ हामी उद्यमशीलता विकासका कुराहरू गरिरहेका छौँ र हामीले अहिलेसम्म पनि हाम्रो संस्थामा आबद्ध भएका सदस्यहरू कसैलाई पनि बेरोजगार बस्नुपर्ने परिस्थिति सिर्जना गर्दैनौँ भनेर हामीले बोलेका छौँ र त्यो अनुसारको कामहरू गरिरहेका छौँ। त्यसैले यहाँहरूको घर परिवारमा हुने उमेर समूहको आधारमा पनि मैले 18 वर्षबाट उमेर माथिबाट 60 वर्ष उमेरसम्मका व्यक्तित्वहरूलाई काम गर्न चाहनुहुन्छ भने जसलाई चाहिँ म काम गर्न पाइनँ, मैले काम पनि पाइनँ, मसँग सिप पनि छैन, मैले के काम गर्ने होला भन्ने परिस्थिति छ भने ज्योति मेरुमा सम्पर्क राख्ने, उहाँहरूलाई हामीले निःशुल्क रूपमा तालिम, त्यस्तो तालिम पछाडि पुँजी र पुँजी पछाडि बजारीकरण, यो तिनवटा काम हुँदो रहेछ होइन। सिप, पुँजी र बजारीकरण भन्छौँ हामी। पहिला सिप सिकाउँछौँ निःशुल्क रूपमा, त्यो सिप पछाडि तपाईँहरूलाई चाहिँ पुँजीको आवश्यकता पर्छ, पैसा पनि चाहिन्छ, त्यो पैसा पनि उपलब्ध गराउँछौँ र त्यहाँबाट उत्पादन भएका सामग्रीहरूको बजारीकरण भन्छौँ हामी। त्यो बजारीकरणसम्म लगेर एउटा चाहिँ उद्यमशील बनाउन सक्ने गरेर ज्योति मेरुले लागेको छ। त्यसैले ज्योति मेरुले सामूहिक साकोष मात्र बचत ऋणको मात्रै कारोबार गर्दैन, यसले सदस्यहरूलाई समृद्ध बनाउने, सदस्यहरूको एउटा उद्यमशीलतामा जोड्ने काममा अत्यन्तै चाहिँ एउटा गहनता साथ लागेको छ भन्ने कुरा यहाँहरू मार्फत पनि जाओस् भन्ने म यहाँहरूलाई सबैलाई चाहिँ यो आग्रह पनि गर्न चाहन्छु। र यी कुराहरू राख्दै हाम्रो एकदम छोटो चाहिँ एउटा चाहिँ भन्छ कल हामीले गरेका थियौँ, त्यसमा पनि यहाँहरूको एकदम महत्त्वपूर्ण उपस्थित जुन भएको छ त्यसको लागि पनि म यहाँहरूप्रति हार्दिक आभार र कृतज्ञता व्यक्त गर्छु। र यहाँहरू सबैले जुन खालको शुभेच्छा, सहयोग, मार्गनिर्देशन यहाँहरूले गर्नुभएको छ, सधैँभरि यो खालको सहयोग अपेक्षा हामी गर्छौँ र यहाँहरू सबैलाई पुनः पनि हार्दिक धन्यवाद र कृतज्ञता व्यक्त गर्दै म बिदा हुन चाहन्छु। धन्यवाद। जय श्री राम।
सहकारीको सिद्धान्त आर्थिक, सामाजिक र सांस्कृतिक अनुसार हामीले संस्थाले चाहिँ यो सांस्कृतिक जगेर्ना गर्नुपर्छ भन्ने सोचका साथ यो जनै बनाउने तालिमको चाहिँ हामीले सुरुवात गरेको कुरामा जानकारी गराउन चाहन्छु। यो उद्यमशीलताको क्षेत्रमा हामी अलि अगाडि छौँ। हामीले ज्योति मेरुदण्डी सामूहिक साकोषले अहिले गत वर्ष मात्रै हामीले लगभग 15वटा 20वटा भन्दा उद्यमशीलताको हामीले तालिम आयोजना गऱ्यौँ। अहिले जुत्ता बनाउने तालिम हाम्रो व्यावसायिक हिसाबले पसलै राखेर मेम्बरले चाहिँ व्यवसाय हिसाबले चाहिँ आफ्नो व्यवसाय गर्नुभएको छ भनेदेखि हामीले त्यो जुत्ता बनाउने तालिमलाई 3-4 स्टेपमा नै त्यो तालिम सञ्चालन गरेर त्यो अहिले लगभग त्यो 20-25 जनाले त्यो व्यवसाय सञ्चालन गरेको छ। अर्को हामी कृषि प्रधानमा देशमा आधारित रहेको हाम्रो 24,000 मेम्बरमा 6,000 हाम्रो लघुवित्तमा आधारित सदस्यहरू छौँ। हामी त्यो 6,000 सदस्यहरूलाई हाम्रो सबै सदस्यलाई सिकाउनु अझ हामी लघुवित्तमा भएका सदस्यलाई त्यहाँ उनीहरूको नेतृत्व विकास, उद्यमशीलताको विषयमा हामी अलिकति अगाडि छौँ। र यो हाम्रो स्टल छ, यहाँ तपाईँले देख्नुभएको छ। त्यो स्टल पनि सदस्यले उत्पादित वस्तुहरूलाई ल्याएर यहाँ राख्न सकिने र त्यसको बजारीकरण गरिदिनको लागि चाहिँ हाम्रो संस्थाले सहजीकरण गरिदिँदै आएको छ। र हामीले सदस्यले अहिले जस्तो साबुन बनाउने तालिम, सरफको तालिम, होइन, झोल साबुन बनाउने तालिम, त्यो पनि व्यवसाय हिसाबले संस्थाका सदस्यहरूले त्यसलाई व्यावसायिक हिसाबले त्यसलाई अगाडि बढाउनु भएको छ। त्यसले गर्दाखेरिको अवस्थामा हामीले यो हामी सहकारीको माध्यमबाट हाम्रो बचत तथा ऋणको मात्रै काम होइन, मेम्बरहरूलाई बचत गर्ने, ऋण लगानी गर्ने, मेम्बरहरूलाई उत्पादनमा वृद्धि गर्ने, उद्यमशीलता बनाउने, होइन, व्यवसायमा वृद्धि गर्ने, त्यो हाम्रो काम र हाम्रो उद्देश्य पनि भएकोले हाम्रो भिजन पनि दिगो र उत्कृष्ट वित्तीय सहकारी बनाउने एक खालको भिजन अनुसार संस्थाले अगाडि बढेको कुरा मैले जानकारी गराउन चाहन्छु। र यो जनै बनाउने आधारभूत तालिममा चाहिँ यहाँ सहभागी रहनुभएको छ। यहाँहरू सबैलाई म संस्थाको तर्फबाट हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। यो बाहिरबाट आयात गर्ने होइन कि हामी आफैले बनाएर लाएको, यो गुरुजीले भन्नुभयो एउटा मन्त्रसहित लाएको, यसको ठुलै महत्त्व छ। यो धार्मिक हिसाबले एक खालको हाम्रो रक्षाको लागि पनि, यसले सुरक्षाको लागि पनि, त्यसले गर्दा यो जनै बनाउने तालिमलाई चाहिँ हामीले प्रोत्साहन गर्नुपर्छ र यो हाम्रो पुर्खादेखि चल्दै आएको चलनलाई चाहिँ जगेडा गर्नुपर्छ भन्ने साथ यो सुरुवात भएको कुरा जानकारी गराउँदै म सबै साथीहरूलाई, हाम्रो पत्रकारज्यूहरूलाई पनि हार्दिक धन्यवाद दिँदै हाम्रो यो तालिममा सहभागी रहनुभएका आदरणीय हाम्रो ज्येष्ठ सदस्यहरू, बुवाहरूलाई पनि म संस्थाको तर्फबाट धन्यवाद दिँदै।